दर्शक महानुभाव, आजको यो भिडियो अत्यन्तै खुसीको भिडियो लिएर आएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। म अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को लापलमा छु र यो पछाडि देखिएको जुन झुपडी छ, यो झुपडीका लागि पोखरा घर भई हाल इजरायलमा बस्दै आउनुभएका निर्मला गुरुङ ज्ञानु र जया मानन्दर गुरुङले उहाँहरूका लागि विभिन्न खाद्यान्न सामग्रीहरू पठाउनु भएको छ। तपाईले यो पछाडि देख्न सक्नुहुन्छ, कुनै एउटा टेली श्रृङ्खलाको लागि निर्माण गरिएको जस्तो यो घर देख्न सक्नुहुन्छ। चारैतिर बाँसले चाहिँ टालेको छ र तपाई माथि टिनले चाहिँ छाएको छ र भित्र देखाउँछु तपाईलाई यो दृश्य निकै कहाली लाग्दो छ। तपाईले यो जुन दृश्य देखिरहनु भएको छ यो एउटा अत्यन्तै दुखी परिवारको हो, पीडित परिवारको हो। यो घरभित्र कि सदस्य 5 वर्षीय प्रशंसा घरती गत 23 गते खोलाले बगाएर अकालमै मृत्युको मुखमा पुगिन् र यो संसारलाई छोडेर गइसकेकी छिन्। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। म थोरै लाइट बालेर देखाउँछु। यो हेर्नुहोस् त, यसरी चिसो छ यहाँ, यस्तो चिसो छ। क्यामेरा अलिकति कैद गरिदिनु होला, यसलाई अलि नजिकबाट फोकस गरिदिनु होला। उहाँहरू आज त अलि सफा गर्नुभएको रहेछ, अस्ति त एकदमै दर्दनाक थियो म आउँदाखेरि। यहीँ चाहिँ सुत्नु हुँदो रहेछ उहाँहरू। अस्ति हामीले ल्याइदिएको यहाँ चाहिँ सिरक डसनाहरू यस्तै राखिरहनु भएको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो चिसो अवस्था, यस्तो चाहिँ खाडल खुडल भएको घरमा चाहिँ बसिरहनु भएको छ यो परिवार। यो तपाईँ यो खाडल पनि देखाइदिनु होला, एकदमै यो दर्दनाक छ। यो खाडलमा कसरी सुत्नुहुन्छ होला, कसरी खानुहुन्छ होला, कहाँ पकाउनुहुन्छ होला, के खानुहुन्छ होला, एकदमै दर्दनाक छ। यो दृश्य देखाउँछु तपाईँलाई म यहाँनिर। यो यहाँनिर भर्खरै मात्र यो घर चाहिँ टालेको रहेछ, बाँसले बारेको घर फेरि टालेको रहेछ। एकदमै नाजुक छ। मलाई धेरैले भन्नुभएको थियो कि त्यहाँको घरको अवस्था देखाइदिनुहोस्, कस्तो छ के छ नानीको घरको अवस्था। नानी त यो संसारमा रहेनन्, तर त्यहाँ घरमा रहेका व्यक्तिहरू कसरी चाहिँ दिन गुजाराहरू चलाइरहनु भएको छ भनेर भन्नुभएको थियो र त्यही अनुरूप आज यो घरभित्रको समस्या देखाउँदैछु। तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यहाँ धेरै स्थानीयहरूले आज हामीलाई राहत सामग्री ल्याउनका लागि धेरै सहयोग गर्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राहत सामग्री पोखरामा जन्मिनुभयो र अहिले इजरायलमा हुनुहुन्छ निर्मला गुरुङ ज्ञानु दिदी र जया मानन्दर गुरुङ दिदीले उहाँहरूका लागि यति धेरै सामान पठाइदिनु भएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। परदेशमा रहेर आफ्ना पसिनाहरू बगाउँदै कमाएको पैसा यस्ता दिन दुखीका लागि चाहिँ खर्च गरिरहनु भएको छ। आफ्नो खर्चबाट उहाँहरूप्रति धेरै धेरै धन्यवाद छ, सम्मान छ मेरो। हामीलाई विश्वास गरेर यति धेरै सामान पठाउने यो वातावरण गराउनु भयो, तपाईँहरूप्रति म धन्यवाद दिन चाहन्छु। र यहाँ थोरै आज फेरि उहाँहरूसँग कुराकानी गर्छु। राहत सामग्री लिएर आएको यो अवस्थामा मसँग धेरै स्थानीयहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरूप्रति सबैप्रति म धन्यवाद। उहाँहरूले निकै राम्रो भूमिका गरिदिनु भयो। आज त्यो पहिरो, ठुलो पहिरो गएको रहेछ, त्यो पहिरोबाट चाहिँ यो सामान ल्याउँदै गर्दा कति कष्ट गरेर चाहिँ ल्याउनु भयो। म उहाँहरूलाई धन्यवाद दिन्छु। साँच्चैको उहाँहरूको पनि एउटा मानवीय भावनाले उहाँहरूको राहत सामग्री चाहिँ ल्याइदिन आउनुहोस् भन्दै गर्दा उहाँहरू लिन आइदिनु भयो। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँहरूको परिवारका लागि निर्मला गुरुङ ज्ञानु र जया मानन्दर गुरुङ दिदीले 5 बोरा चामल, ओढ्ने ओछ्याउने कपडा, त्यस्तै उहाँहरूका लागि 51 जोर कपडा र नुन तेल लगायतका साबुनहरू र बाबु पठन पाठनका लागि कपी कलमहरू पठाइदिनु भएको छ। उहाँहरूप्रति उच्च सम्मान गर्दै यो सामानलाई हस्तान्तर गर्न चाहन्छु। यो बाबुहरूका लागि हो। यो लगाउने तलमाथिको एक सेट हामीले चाहिँ दिदीले तपाईँहरूले चाहिँ इस्टिमेट गरिदिनुहोस् भन्नुभएको थियो। हामीले चाहिँ यो ठुलो बाबुको लागि, हेर त तिम्रो लागि हो यो कपडा, लौ राम्रो छ। बोल्न सक्नुहुन्न होइन उहाँ, होइन उहाँ बोल्न सक्नुहुन्न, मन्टा हल्लाउँदै राम्रो छ भनिरहनु भएको छ। सानो बाबु हुनुहुन्छ, तपाईँको लागि यो राम्रो है, राम्रो कपडा छ। उहाँ पनि त्यस्तै त्यस्तै हुनुहुन्छ। यो चाहिँ बुवाको लागि हो। यो हाफ प्यान्ट र एउटा टी सर्ट हामीले उहाँका लागि चाहिँ ल्याइदिएका छौँ। एकदमै उहाँहरूको यो अवस्था देख्दै गर्दा अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूको आङमा च्यातिएका कपडाहरू चाहिँ लगाइरहनु भएको छ। हामीले उहाँका लागि, तपाईँका लागि दाइ, ल हेर्नु त राम्रो छ
हजुर छ राम्रो।
हो। अनि तपाईँ योभन्दा अगाडि यस्तो राम्रो कपडा लगाउने थिएन? कपडाहरू
हजुर छैन त।
छैन थियो?
हजुर।
ए राम्रो कपडाहरू थिएनन्?
हजुर।
आज आयो राम्रो कपडा,
हजुर आज आयो।
खुसी हुनुहुन्छ?
हजुर।
ए ल, यो चाहिँ दिदीका लागि हो। हामीले दिदीका लागि एउटा सुरुवाल कुर्ता ल्याइदिएका छौँ है। ल हेर्नु त राम्रो छ?
राम्रो छ।
हो, हेर्नु त एकचोटि खोलेर।
राम्रो छ।
ल हेर्नु त, यो चाहिँ माथिको रहेछ होइन, अनि यो चाहिँ चुन्नी रहेछ, यो चाहिँ तलको सुरुवाल है।
सुन्ने। राम्रो छ।
राम्रो छ। ए ल है, अब आमाका लागि पनि छ। हामीले एउटा बुढी आमा उहाँको घरमा हुनुहुँदो रहेछ, उहाँको लागि एउटा धोती ल्याइदिएको छु आमाको लागि। यो धोती आमा यो ल तपाईँको लागि ल, राम्रो छ हो।
छ।
यस्तो धोती थियो कि नै तपाईँको?
छैन।
छैन?
छैन।
के लगाउनुहुन्छ त?
त्यसो
यस्तै हो।
यस्तै हो।
ए खै तपाईँको देखाउनु, यही कपडा हो लगाउने तपाईँले अरू बेला नि यस्तो कपडा मात्रै लगाउनुहुन्छ? ए आज आयो रातो धोती एउटा राम्रो है। ए खुसी हुनुहुन्छ?
खुसी हो।
ए ल, अब हामी यो ओढ्ने ओछ्याउने पनि दिन्छौँ। यो एउटा ओछ्याउने छ एउटा यो, अनि एउटा चाहिँ ब्ल्याङ्केट ल्याइदिएको छौँ हामीले। दिदीहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ओढ्ने ओछ्याउने उहाँहरूको लागि अस्ति एक जोर ल्याइदिएको थियो, अब यो एक जोर ल्याइदिएपछि लगभग पुग्छ हो।
पुग्छ।
अस्ति त्यो राम्रो लेकको कपडा थियो नि त ओढ्ने ओछ्याउने, त्यो ओछ्याउनु भयो हो?
ओछाम।
को को सुत्नुभयो त्यहाँ?
सबै।
सबै? अनि अट्नुभयो त?
अटैम।
कसरी सुत्नुभयो हो र?
सुट्यौँ।
ए ल, अब यो पनि पुग्नु ल, तपाईँले पुग्नु ल, यो चाहिँ है, यो चाहिँ तपाईँका लागि है। ल यो चाहिँ तपाईँहरूका लागि। हेर्नु त अब यो राम्रो राम्रो कपडाहरू ओढ्ने ओछ्याउने लगाउने होइन। अनि यहाँ चाहिँ यो बाबु नानीका लागि हेर्नु त, तपाईँले बाबुहरूको लागि चाहिँ पढ्नका लागि लेख्नका लागि कपी कलम छैन भन्नुभएको थियो, यसरी हामीले ल्याइदिएको छौँ यो है। ल बाबुहरू यी पढ्ने ल है, हुन्छ पढ्ने ल हुन्छ
हुन्छ भन्छ।
हुन्छ भन् कि बाबु।
ल पढ्ने, यो तिम्रो लागि हो ल, ऊ बाबुको लागि, दुई भाइको लागि ल हुन्छ।
हुन्छ भन्नु।
अनि यो तपाईँ दृश्य देख्न सक्नुहुन्छ, यो यहाँ रासनहरू छ, चामलहरू 5 बोरा छ, तेल छ 1 पेटी, नुन छ 15 केजी, साबुन छ 18 पिस। त्यस्तै दिदीले त्यो बाबुहरूका लागि चाउचाउ अनि चक्लेट बिस्कुट लगिदिनु होला भन्नुभएको थियो। मैले बाबुहरूको लागि सिधै एक कार्टुन चाहिँ चाउचाउ लिइदिएको छु। यो तपाईँले भन्नुभएको थियो नि दिदी, छोरीले चाहिँ चाउचाउ खान नपाएर गयो भन्नुहुन्थ्यो, त्यही भएर पैसा छैन भन्नुहुन्थ्यो, त्यो बाबुहरूको लागि यो चाउचाउ पठाइदिनु भएको छ के है। यो चाहिँ बाबुहरूलाई खान दिने ल, हुन्छ ल।
हुन्छ हुन्छ।
यो पनि भयो। म थोरै उहाँहरूसँग कुराकानी गर्छु। तपाईँको छोरी बितेको आज 3-4 दिन भयो होइन? हो, के खाइरहनु भएको छ
भात खान्छौँ अहिले त, भात खान्छौँ, दाल खान्छौँ।
अहिले? भात खानु भएको छ हो। पहिले के खानुहुन्थ्यो अरे?
जरा र साग खान्थ्यौँ।
जरा र साग खानुहुन्थ्यो। ए अनि नुन भुटनहरू के थियो पहिले?
छन्डो हामीले त्यस्तै खान्थ्यौँ।
छैन थियो, केही खानुहुन्थ्यो र? अनि पहिले नुन तेल अनि दाल चामल केही थिएन,
के छन्डो तपाईँले लिइदिनु भयो।
अनि त्यही खाइरहनु भएको छ अहिले होइन?
अहिले ती खाइरहेछौँ।
अनि फेरि हामीले थप ल्याइदिएका छौँ। हेर्नुहोस् त, आज विदेशबाट निर्मला गुरुङ ज्ञानु दिदी र जया मानन्दर गुरुङ दिदीले चाहिँ यसरी यो सबै सामान उहाँ दुईजनाले मात्रै पठाइदिएको। के भन्नुहुन्छ
धन्यवाद छ सबैले। त्यो अगाडि हामीले यस्तो खानु थियौँ, खाने पनि छैन त, आज त्यसरी पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ दिदीहरूले। सधैँ राम्रो होस्, कहिले दुःख नहोस्, यसै सहयोग गर्दै जानुहोला। उहाँको घर शरीर राम्रो होस्।
है?
हुन्छ।
त्यही भन्नुहुन्छ, आशीर्वाद दिनुभएको। ए ल, अब आमासँग कुराकानी गर्छु। के भन्नुहुन्छ आमा तपाईँ? हेर्नुहोस् त, आज तपाईँहरूले यसरी कपडा पठाइदिनु भएको छ अनि खाने पठाइदिनु भएको छ दिदीहरूले।
दिन खानु परेछन् यस्तो छ। नुन बुझ्नु छैन के छैन, धान खोजेर खाइनु। उनीहरूको नाम होस्,
ए नानीहरूले राम्रो होस् भन्ने।
नानी नाम होस्।
ए हो, के खानुहुन्थ्यो आमा तपाईँहरूले योभन्दा अगाडि?
अब
हजुर,
जरा खान्थ्यो के हुन्थ्यो खाने पनि।
सुत्ने केमा सुत्नुहुन्थ्यो?
अब त्यस काजु पनि छुट्यौँ।
काँचो भुइँमा?
काजु पनि छुट्यौँ।
ए अनि खानाका लागि अरू केही थिएन,
खाना के छैन त।
अनि काँचो भुइँमा सुत्ने।
काजु पनि छुट्यौँ।
ए कति वर्ष हुनुभयो तपाईँ?
बेसी कसो पर्छ थाहा छैन।
थाहा छैन। ए के नाम तपाईँको?
होइन होइन होइन।
के नाम हजुर? ए हर्कमाली। हर्कमाली के? हर्कमाली के घरती? ए ल, हेर्नुहोस् त दर्शक महानुभाव, उहाँहरू यसरी बोल्नै सक्नुहुन्न। दिदी चाहिँ झन् अलि धेरै बोल्नु हुँदो रहेछ है।
बोल्छु अलि।
ए के के छन् घरमा पाल्नु भएको छ? के
चारवटा गाई एउटी बाख्रा छ।
एउटै बाख्रा छ? ए बाख्रा पाल्ने मन छ कि नै?
पाल्ने मन छ भने छैन।
के छैन?
पैसा हुनु पऱ्यो नि किन्ने।
हो र? ए, पाल्न मन छ?
पाल्ने मन हुन्छ भए नि पैसा हुन्न हाम्रोसित त।
ओहो, बाख्रा पालेर के गर्न मन छ?
बेच्ने पैसा गराउने लाग्छ भए नि हुन्न।
हो र? ए, एउटै छ बाख्रा?
एउटी छ।
ओहो, ल अब त्यो पनि हामी सकेसम्म तपाईँहरूलाई बाख्रा पनि ल्याइदिन्छौँ है, नआत्तिनुहोस्। हुन्छ? हुन्छ, पाल्नुहुन्छ?
हुन्छ।
ल्याइदियोस्, पाल्नुहुन्छ?
हुन्छ।
पाल्न सक्नुहुन्छ नि?
अँ।
पालेर धेरै गराउने, पैसा कमाउने, घर अरूसँग मागेर खानु पर्दैन नि त, होइन?
अँ। अँ।
हो, पाल्नुहुन्छ नि?
अँ। अँ।
ल, त्यो पनि व्यवस्था गरौँला। दर्शक महानुभाव, अब उहाँको चाहिँ बाख्रा पाल्ने चाहिँ इच्छा रहेछ, त्यो पनि कहीँ कतैबाट हुन्छ भने हामी व्यवस्था गर्नेछौँ। साँच्चैकै तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यो परिवारमा दाइ बहिनी त्यति बोल्न सक्नुहुन्न, थोरै बोलाउने प्रयास गर्छु म, थोरै सोध्छु। तपाईँको नाम के?
हस्तबहादुर घरती।
हस्तबहादुर घरती।
हुन्छ।
के काम गर्नुहुन्थ्यो तपाईँ?
लिसा घरती।
लिसा काट्नुहुन्थ्यो?
हुन्छ।
ए, तपाईँले कति कमाउनु लिसा काटेर?
खै थाहै छैन मलाई।
थाहा छैन?
हुन्छ।
आफै कमाउने अनि फेरि आफै कति कमाएको थाहा नहुने?
हुन्छ, केही थाहा हुन्न मलाई।
किन पढ्न जान्नुहुन्न कि के?
हुन्छ, पढ्न जान्दैन।
जान्नुहुन्न?
हुन्छ।
ए, अनि कसले ल्याइदिन्छ त पैसा चाहिँ कमाएको?
उहाँहरूले दिनुहुन्छ।
कसले? मेटले?
हुन्छ, मेटले दिनुहुन्छ।
ए, अनि सबै दिन्छन् कि ठग्छन् त?
ठग्दैनन्।
ठग्दैनन्? ए, कति वर्ष हुनुभयो तपाईँ?
खै थाहै छैन।
वर्ष थाहा छैन।
हुन्छ।
ए, घरमा के खानुहुन्थ्यो तपाईँहरूले?
आज डरेर खाइन्थ्यो।
दर्रेहरू।
हुन्छ।
अनि के के थियो घरमा योभन्दा अगाडि, के के थिएन भन्नुहोस् त?
तेल छन्थ्यो, चामल छन्थ्यो, ओर्ने पनि छन्थ्यो।
केही थिएन?
हुन्छ।
काँचो उयोमा सुत्नुहुन्थ्यो अरे हो?
हुन्छ।
ए, ल के भन्नुहुन्छ त अब त्यहाँ तपाईँहरूलाई विदेशबाट दिदीहरूले चाहिँ यसरी यति धेरै सामग्री पठाइदिनु भएको छ, के भन्नुहुन्छ?
धेरै धन्यवाद भन्छ।
धन्यवाद भन्नुहुन्छ है।
हुन्छ। हुन्छ।
ल, यो परिवारको तर्फबाट निर्मला गुरुङ ज्ञानु र जया मानन्दर गुरुङ दिदीलाई मेरो धेरै धेरै धन्यवाद छ। उहाँहरू धन्यवाद भन्न पनि राम्रोसँग सक्नुहुन्न, धन्यवाद दिन पनि सक्नुहुन्न। त्यस अर्थमा पनि यो परिवारको तर्फबाट मुरी मुरी धन्यवाद छ। तपाईँहरूलाई सधैँ राम्रो होस्, सधैँ उन्नति होस्, प्रगति होस्, तपाईँको परिवारमा कहिले अप्ठ्यारो परि नआओस्, सदैव सफल हुनुहोस्, मेरो शुभकामना छ। यही भन्न खोज्दै हुनुहुन्थ्यो उहाँहरू, तर भन्न सक्नु भएन उहाँहरू, किनभने बोल्नै सक्नुहुन्न। त्यस कारणले पनि म तपाईँलाई यहाँबाट हृदयदेखि धन्यवाद दिइरहेको छु उहाँको परिवारको तर्फबाट। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। उहाँहरू बोल्न सक्नुहुन्न, एक दुई उहाँहरूको घरमा केही खानेकुरा थिएन, आज हामी थोरै खानेकुरा लिएर आएका छौँ। तिन, एउटा यो बारेको घरमा, बाँसले बारेको घरमा बस्दै आउनुभएको छ। चार, भित्र उहाँहरू काँचै भुइँमा, चिसो भुइँमा चाहिँ सुत्दै हुनुहुन्छ। त्यस कारणले सबैले कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सक्ने सहयोग गरिदिनु होला, मेरो सबैलाई अनुरोध छ।